कृष्ण प्रभु साई कृष्ण प्रभु, दर्शन दिजो मेरे साई कृष्ण प्रभु। मीरा के प्रभु गिरिधर बाल, राधा माधव श्याम गोपाल। मीरा के प्रभु गिरिधर बाल, राधा माधव श्याम गोपाल। परतीपुरी के साई गोपाल, परतीपुरी के साई गोपाल, दर्शन दिजो मेरे साई नन्दलाल, दर्शन दिजो मेरे साई नन्दलाल। कृष्ण गोपाल प्रभु कृष्ण गोपाल, दर्शन दिजो मेरे साई नन्दलाल।
दर्शकहरू नमस्कार। दिव्यपुरीमा हामीले अघिल्लो अङ्कमा शोभा न्यौपानेज्यूको साई बाबासँगको अनुभूति हामीले प्रसारण गरेका थियौँ। यो अङ्कमा पनि उहाँका अरू अनुभव र अनुभूति हामी प्रसारण गर्नेछौँ। कार्यक्रममा स्वागत छ सर्वप्रथम यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
भगवान बाबासँगको हजुरको बाँकी रहेका अनुभवहरू आज अस्तित्वले भगवानले यो हजुरको निवासमा पठाउनु भयो। अरू त्यस्ता दिव्य अनुभूतिहरू पनि सबैको लागि प्रकाशित गरिदिनुहोस् न।
हजुर, अब अनुभव अन्त त्यो किताबै पढेर पाएको हो ज्ञानहरू। पहिला त त्यतिकै भएको थियो है, थाहा नपाए अन्नधन्दासितै हुँदो रहेछ। अचम्म भक्ति गरेर हिँड्दाखेरि चाहिँ भगवान्ले चाहिँ आएर घरमा पनि भन्नुभयो, मेरो घरमै पनि आउनुभएको पहिले भक्तपुरमा दुईपटक आउँदा चाहिँ उहाँले भने सुन्दा चाहिँ भक्ति गर्दाखेरि नै बिना भक्ति केही नहुने रहेछ, साह्रै नै भक्ति गरेपछि यो सत्ययुगै छ भन्नुभयो क्या। कलिकाल मात्रै होइन कि अहिले चाहिँ कलिकालमा सत्य द्वापर त्रेता कलि सबै छ भनेर भन्नुभयो। धेरै ज्ञानका कुराहरू सिकाउनु भयो। कतिपय कुराहरू त भन्न नि नभन्नु नि भन्नुभएको छ, गोप्य गोप्य भनेर आमाले पनि देख्नु भएको थियो। सेतै लुगा लगाएर, सेतै नातो बाँधेर, सेतै झोला बोकेर प्रत्यक्ष घरमा आउँदाखेरि नभन्नु पनि भन्नुभयो। कतिपय कुरा चाहिँ किन होला त्यस्तो भन्नुभएको भने जस्तो लाग्यो। भगवान्ले नदेखेको ठाउँ केही नि छैन, काहीँ छैन। तर मलाई त्यो चाहिँ किन प्रत्यक्ष छैन, मैले सधैँ सच्चरित्रको 11 अध्याय पढ्थेँ साइराम। मैले सच्चरित्रको 1 अध्याय र 11 अध्यायलाई चाहिँ मैले त्यतिखेर निरन्तर दिएको थिएँ। त्यो बेला जस्तो अहिले मैले पढेर समय दिन चाहिँ भ्याएको पनि छैन, अरू अरू नै ड्युटी दिनुभएको छ भगवान्ले। अब अन्त अन्त्य अरू अरू विषय निस्क्या हुनाले मैले त्यतिखेर चाहिँ पढ्दा सत्यम शिवम सुन्दरम पनि भगवान्ले लेख्नुभएको सबै पढेँ। पढेरै साधना चाहिँ ठुलो साधना जस्तो लाग्यो मलाई चाहिँ। अनि बाबाले लेख्नुभएको जस्तै बाहिनी धारा भनेर लेखेका किताबहरू सबै पढियो। त्यसबाट पढेर जुन कुरा मैले अलिअलि बुझ्न चाहेको खोजेको थिएँ ती कुराहरूमा मैले रस पाएँ। पिउन खोजेको भगवान्ले पस्किनु भएको रस अलिअलि पिया जस्तो अनुभव चाहिँ भएको छ। पढेरै साधना सबैभन्दा ठुलो रहेछ। भ्याएसम्म सेवा गर्ने, नभ्याए पढ्ने। सच्चरित्रको 11 अध्याय चाहिँ मलाई पढेको जस्तो त्यो भन्नु पनि भयो आएर। उहाँले आएर भन्नुभयो कि त्यसमा लास्टमा भनेको छ, लास्ट प्याराग्राफमा चाहिँ छिट्टै दुःख छुट्ने र सम्पूर्ण इच्छा पूर्ण हुने भन्ने कुरा जुन छ त्यो च्याप्टरमा भएको कुरा भन्नुभयो मलाई उहाँले। तपाईँको चाहिँ अब छिट्टै दुःख छिट्टै छ, म समय आएर आएको हुँ, प्रेमी भएर आएको हुँ, प्रेमी भएर दर्शन गर्न आएको हुँ, पछि चाहिँ म दर्शन दिन आउँछु भन्नुभएको थियो। अन्त पशुपतिमा पनि एकचोटि पाइयो है। त्यसरी यहाँ आएपछि घरमा पनि एकचोटि आउनु चाहिँ आउनुभएको, यहाँ आउनु बित्तिकै पनि त्यतिखेर चाहिँ त्यो रूपमा चाहिँ आउनु भएन। मैले चाहिँ पशुपतिनाथमा गएर पशुपति र शिरडीलाई मैले फरक देखेको पनि थिएन। मैले सपनामा पनि सुत्दाखेरि पनि मैले बाबु पुट्टपर्ति गएको बेला छुँदाखेरि आबी बाबा त शिरडी साई नै हुनुहुँदो रहेछ भन्दा अनि के भनी ठान्ने थिइस् त भनेर भन्नुभएको थियो। अनि पशुपतिलाई त्यसो भनेपछि गएर मैले यहाँ आएर नि गरे भक्तिमा कम केही छैन भन्ने दर्शन पाऊँ भनेर अघिल्लो दिन बेलुका साँझको दर्शन गरेर आएँ। भोलिखेरै आउनुभयो, सच्चरित्र पढेर बसिरहेको बेला आउनुभयो। त्यहाँ बसेर बाहिर के के भनेर भट्टभट्ट भन्नुभयो। म त्यो तलै फ्ल्याटमा थिएँ त्यहाँ। अनि त्यहाँबाट बाहिर यसो पर्दाबाट हेरेँ, अनि मालामा चाहिँ गलामा माला लगाएको सर्पको ठुलो साँपको माला लगाउनु भएको आउनुभयो। अनि त्यसपछि आशीर्वादहरू दिनुभयो। दिन चाहिँ यहाँ आएपछि नदिनु भएको होइन, हात घुमाएर चाहिँ रित्तो हातबाट फुल र एउटा रुद्राक्ष निकालेर दिनुभयो दिन चाहिँ। अनि त्यो रुद्राक्ष र फुल चाहिँ लगाऊ राम्रो हुन्छ, चाँदीले बाँधेर चाँदीमै लगाउनु भनेर चार मुखे रुद्राक्ष एउटा र फुलको एउटा मङ्गला फुल जस्तो सयपत्री जस्तो सानो फुल दिनुभएको थियो। अनि मलाई चाहिँ त्यसपछि भक्ति गर्नु अन्त भौतारेर हिँड्नुभन्दा नि एकान्तैमा एकाग्रैमा घरमै बसेर गर्नुपर्ने रहेछ र हामीले जानेको कुराहरू अरूलाई सिकाउनु नि कन्जुसाइ नगर्ने, बाटो पनि अलिकति देखाउन सकेपछि अनि आफूले पनि साधना गर्दाखेरि एकाग्र चित्तले र गोप्य रूपले नै बढी गर्नुपर्ने रहेछ भन्ने जस्तो चाहिँ लाग्यो। र पूर्वजन्ममा पनि केही कुरो राखे हुनुपर्ने रहेछ जस्तो चाहिँ लाग्यो। बच्चैदेखि मलाई साई बाबाप्रति चाहिँ एकचोटि सुनेको भए आमाहरूले कुरा गरेर सुनेपछिको फोटोलाई बोलाउन गएदेखिको अहिलेसम्म पनि त्यत्तिकै प्रेम लाग्छ र दुवै बाबा एकै लाग्छ, फेरि मलाई छुट्टै पनि लाग्नुहुन्न। साह्रै नै राम्रो। राजन बाबुले ल्याएको त्यो इन्टरभ्यूहरू हेरेपछि त झन् साह्रै हजुरले झन् परीक्षितै बनेर काम गर्नुभएको छ। झन् हामीलाई चाहिँ त्यस्तो गोप्य साधनाहरू गोप्य साधकहरूको ल्याएको देख्दा ओहो हामीले नि गोप्यताले नै गर्नुपर्ने रहेछ, गोप्य नै गर्नुपर्छ। बेला मौका पर्वमा भ्याएको बेलामा जाने हो, भ्याइएन भने नि अब म पहिला जस्तो म भक्तपुरदेखि आउँथेँ, जति धाएर नक्सालमा जान्थेँ, सेवा गर्थेँ, बढार्न पुस्न नि जम्मै मैले भ्याउनु पाएँ भने जस्तो लाग्थ्यो नि, गरिन्थ्यो। एउटा समय आउँदो रहेछ क्यारे, अब त्यो कह बाह्र खरी पढाएर रहेछ त्यो बेला जस्तो लाग्छ मलाई। त्यस्तो बाह्र खरी पढाए जस्तो भयो। बाह्र खरी पढेपछि त फेरि बाह्र खरी कपुरी कता भनिँदैन नि त, क्लास चढ्दै गइयो जस्तो त्यो मलाई त्यस्तो चाहिँ अनुभव चाहिँ भएको छ। अब हामी एउटै अब मास्टर थेसिस गर्ने बेलामा पुग्नु चाहिँ सकेका छैनौँ। मास्टर थेसिस गर्ने बेलामा पुग्ने बेला चाहिँ तुरी अवस्था भने त्यही होला जस्तो आफैलाई भित्र लाग्छ। सच्चरित्रहरू पढ्यो उहाँले होइन भन्नुभयो जस्तो जतिचोटि पढ्छु उति नौलो नौलो लाग्छ। गीता बाहिनी छ पढ्छु, जतिचोटि पढ्छु नयाँ नयाँ भित्रबाटै नै गुरु ज्ञान त भित्रै पो हुँदो रहेछ। गुरु त भित्रबाट आउने नै ज्ञान, नौलो नौलो ज्ञान पो त आत्माले दिने ज्ञान, आत्मा नै गुरु भने चाहिँ हो रहेछ। ध्यान बस्नु, आत्मगुरुलाई चिन्नु, आत्मगुरुले सिकाएको अनुसार चल्नु भने जस्तो जति जति किताब पढ्छु, दोहोऱ्याएर तेह्राएर पढ्छु उति उति नयाँ नयाँ अनुभूतिहरू पाइँदो रहेछ। त्यस हुनाले हामीले बाहिर बाहिर बहरा लिएर हिँड्नुभन्दा पनि दौडिनुभन्दा म चाहिँ किताबै पढेर एकान्तैमा बस्नु जस्तो लाग्छ। सकभर कतै निस्किन नपरोस् जस्तो लाग्छ मलाई, कहीँ निस्किन मन लाग्दैन। मैले धेरै त किन भनिरहनु पर्ने छ र, सबैलाई थाहा छ, हजुरहरूलाई पनि थाहा छ। हामीभन्दा ठुल्ठुला कति भक्त हुनुहुन्छ, उहाँहरूको पनि अनुभव हेरिरहेछु। उहाँहरूको अगाडि त हामीले केही गर्न सकेका छैनौँ। अब त्यो गर्नको लागि चाहिँ किताबहरू पढेर अध्ययन गरेर सकेको सेवाहरू, मुख्य चाहिँ सेवा नै भन्नुहुन्छ भगवान्ले। आफूले प्रेम वर्षायो भने प्रेम बर्सिन्छ, जे जे आफूले रोप्यो त्यही फल्छ। हातमा बिउ रोपेर त फल फल्दैन, माटोमा रोप्नुपर्छ। जस्तै हामीले भक्तिको बिउ पनि हामीले हृदयमै रोप्नुपर्ने रहेछ, त्यसलाई गोडमेल हृदयमै गर्नुपर्ने रहेछ, त्यसलाई मलजल हृदयमै गर्नुपर्छ। त्यो कसरी त भन्दा सेवाले, प्रेमले, भजन सङ्कीर्तनहरू, अध्ययनहरू, स्वाध्याय पनि गर्नुपर्ने रहेछ भन्ने चाहिँ लाग्छ मलाई। त्यति
भगवान बाबालाई थाहा पाउनुभएको कति वर्ष भयो?
भयो। मैले त सानोमा देखेर सुने बेलादेखिको मलाई प्रेम लागिरहेको थियो, फोटोलाई हेरिरहेको थिएँ।
अहिले कति वर्ष हुनुभयो?
भएँ 53
53 भनेपछि लगभग 50 वर्षै भयो होला।
भयो होला, 3-4 वर्ष थियो होला। म बुवाले ल्याएको फोटोलाई मुवाहरूले कुरा गरेपछि गएर एक्लै बोलाएको भने मैले अहिले पनि मलाई आफैलाई अचम्म लाग्छ कि मेरो पूर्वजन्म भएको छन्, ए साई बाबा, ओ साई बाबा भनेर बोलाएको मैले। अनि सबैलाई बोलाएँ फोटो।
यो 50 वर्षमा आजको दिनसम्म आइपुग्दा हजुरलाई भेटेको पनि मैले 2 वर्ष भयो होइन?
हजुर हजुर,
हजुर आफूलाई लागेको भगवान बाबासँग भेटेपछिको यो 50 वर्षभित्रको हजुरको रूपान्तरण चाहिँ के के भयो त? हजुरलाई के लाग्छ अहिलेको दिनमा?
धेरै नै धेरै रूपान्तरण भएको छ मलाई। मलाई भौतिक बाहिरी पनि भित्री पनि मेरो अन्तरात्मा पनि, मलाई जुन पहिलो त्यो सच्चरित्र पढिन्जेलसम्म पनि त्यति थिएन। किताब पढ्थेँ, भगवान्ले रूपान्तरण हो भन्नुहुन्थ्यो, कसरी होला जस्तो लाग्थ्यो, सकिएला त जस्तो लाग्थ्यो, सकिँदो रहेछ साईराम, म त सकिँदैन भन्ठान्थेँ त्यो पढ्दाखेरि। बाबाले गीता पढ्दा पनि कृष्ण भगवान्ले अर्जुनलाई गृहस्थीले सबैलाई पाल्नुपर्छ भन्दा नि आफ्नो घरमा त कसले पालोस्, कसलाई पाल्न सक्ने होला र भने होला जस्तो लागेको थियो सुरुमा पढ्दा साईराम। अनि पछि पढ्दै जाँदा त ओहो गृहस्थीले सबैलाई पाल्ने नि हो रहेछ, चराचुरुङ्गीलाई दाना पानी अन्नदेखि लिएर दैलोमा आउने भिक्षा माग्नेहरूलाई भिक्षा दिन कन्जुसाइ नगरिकन दिनु, आफ्नो नजिक पर्व भएको बेला गएर साधु सन्तहरूलाई यसो अलिकति सकेको अन्न पानी खुवाउन सक्नु, सेवा गर्नु, यस्तै काम रहेछ भने जस्तो अहिले लाग्छ। त्यो गर्नु मन लाग्छ पनि, कहिलेकाहीँ गरिन्छ पनि, अनि बहुत आनन्द आउँछ। सबैभन्दा त शिवरात्रिको बेला सन्तहरूलाई यसो काहीँ केही लगेर आफूले त्यो प्यास मेटाउनु पाए हुन्थ्यो। तिर्खाको बेला मही त्यो व्रतको दिन चाहिँ मही भोलिपल्टलाई अन्न अचार सचार उनीहरू खरो भएको हुन्छन्, तरकारी अचार बनाएर लगेर यसो खुवाउनु पाएँ त्यस्तो लागेको थियो। अनि त्यसपछि चाहिँ अनि मलाई अनुभूति अझ बढ्यो, हो कृष्ण भगवान्ले यस्तै भन्नु, आफ्नो जुन ठाउँ छौँ हामी, जुन भूमिमा छौँ त्यो भूमिमा परेको उत्सवहरूमा, त्यो पर्वहरूमा, त्यो ठाउँमा आउने सेवा साधु सन्तहरूलाई गर्न सकेदेखि यही नै रहेछ जस्तो झन् बढी लाग्यो। साह्रै आनन्द आउँछ साईराम किताब पढे अनुसार, भगवान्ले भनेअनुसार सकिँदैन जस्तो लाग्थ्यो। अनि सकिँदै गयो। सलेको काटी एउटा मात्रै काफी छ, बट्टा कोर्न पर्दैन भन्नुभएको पढाएको थिएँ, के भन्नुभएको जस्तो लाग्थ्यो, हो रहेछ। अनि उहाँले भन्नुभयो ज्ञानका कुरा एउटा दुइटा मात्रै दिमागमा सम्झ्यौ भने तिमीहरूलाई म आफै दिन्छु भन्नुभएको थियो। अहिले आत्मा गुरुले आफै दिनुहुन्छ भित्रबाट, त्यो पनि हो रहेछ। स्वाद फलमा हातमा लिएर थाहा हुँदैन, जिउरामै राख्नुपर्छ त्यसलाई खानलाई भन्नुहुन्थ्यो, त्यो पनि हो रहेछ। सङ्गत पनि मान्छेको नगरी थाहा हुँदैन, स्वाद पनि मुखमा नहाले थाहा हुँदैन। त्यो चाहिँ एउटा अड्कल पाजी र अड्कलको भरमा चाहिँ कसैले कसैलाई केही भन्नुहुन्न जस्तो लाग्छ मलाई। अर्काको चित्त दुखाउनु हुँदैन, अन्दाजको भरमा आफ्नो अड्कलको भरमा चाहिँ कसैलाई केही नभनौँ जस्तो लाग्छ। अनि सकिँदैन भन्ने ठान्थेँ। भाग सत्यम शिवम सुन्दरम भाग 1 र भाग 2 पढिसकेपछि भाग 2 को अन्तिम अन्तिममा भगवान्ले भन्नुभएको थियो, यो भाग 1 र भाग 2 पढिसकेपछि मान्छे पहिलेको ठाउँ रहनै सक्दैन भन्नुभएको थियो। होला त जस्तो लागेर पढेँ मैले, हो रहेछ। अनि मलाई पनि म अहिले पहिलेको ठाउँमा छैन साइराम, मलाई नि पहिला पहिला रिस उठ्थ्यो, गाली पनि गर्नु मन लाग्थ्यो कसैलाई के भन्यो भने, जसले जे भन्यो त्यही, अब के गर्नु त्यसलाई कसरी जवाफ दिनु, कति खप्नु त मैले भने जस्तो लाग्थ्यो नि। अहिले मलाई त्यस्तो हुँदैन, जसले जे नै भने नि म खप्न सक्छु। भन्न त मान्छेहरूले त्यो खप्नेलाई नि कमजोरी ठान्दा रहेछन्, त्यो ठान्नु पनि आफ्नो ठाउँको सोचाइ हो है। नबोलेपछि त्यसलाई जे भने नि हुन्छ, यसले चाहिँ डराइ भने पनि पर्दो रहेछ। तर मलाई भगवान् हुनुहुन्छ मेरो बल, मेरो पावर, मेरो तागत, मेरो शक्ति, मेरो सर्वस्व, मेरो सर्वस्व सर्वोच्च कमान्डर मेरो भगवान्। आमा बाबा माता पिता गुरु बन्धु सखा इष्ट मित्र मेरो सबै नै उहाँ नै हो। उहाँदेखि पछि त कोही नै छैन भन्ने लाग्छ मलाई। यति मन डह्रो
अनि हजुरलाई भगवान प्राप्त गरे भन्ने किसिमको अहङ्कार आउँछ कि आउँदैन?
आउँदैन, आउँदैन, त्यो त आउँदैन आओस् भन्छ। मैले त त्यो उसमा हेमाड पन्तलाई पढाउने एक अध्यायमै भनेको छ, दुई अध्यायमा भन्नुभएको छ कि तिमीलाई लेस मात्रै नरहोस् अनि मात्रै कृपा प्राप्त हुन्छ भनेपछि मैले लेस किन राख्ने त, अहम र घमण्डको त लेस पनि नरहोस् भनेरै पढ्छु सधैँ। जे गर्दा नि मैले मलाई काम क्रोध लोभ मोह मद मात्सर्य पहिले भगवान्को चरणमा चढाउने हो मैले। म भित्र भएको, मेरो परिवारभित्र भएको पनि भन्छु मैले, मेरो स्वामी, मेरो सुपुत्र, मेरो सुपुत्रीभित्र भएको पनि त्यो काम क्रोध लोभ मोह मात्सर्य चाहिँ भगवान् हजुरले झिकी बक्सियोस् त्यो हजुरको चरणमा मैले त्यही चढाउँछु तपाईँलाई भन्छु मैले। उहाँले पनि त्यही नै चढाउ मलाई भन्नुभएको छ। सबैभन्दा पहिले त्यही नै, अहम त आउँदैन आओस् भन्छु सधैँ नै मैले। त्यो भन्या भएर नि होला आउँदैन सायद, त्यो नभने भए आउँथ्यो होला जस्तो लाग्छ म आफैलाई। मैले सधैँ म भित्रको अहम अहङ्कारहरू चाहिँ आउँदैन आओस्, यदि आइहालेछ कोही बेला भने भगवान्ले पनि भन्नुभएछ कलिकालका मान्छे हो आउन सक्छ भन्नुभएको छ। अनि त्यसलाई मेट्ने उपाय पनि सिकाउनु भएको छ नि त उहाँले। तिमीहरूलाई रिस उठ्यो भने अहम त्यस्तो केही कहिले आइहाल्यो भने कलिकालका मान्छे हो, तिमीहरूले एकछिन नामस्मरण जप भन्नुभएको छ।
ए नाम स्मरण।
नामस्मरण लियो, मेरो नामस्मरण गर एकछिन 5 मिनट 10 मिनट, त्यो आफै जान्छ, जस्तो सुकै रिस उठ्यो जान्छ।
ए
त्यो हो मैले अनुभूति गरेँ। अनि कुकुरले टोक्यो भनेर तिमीले टोक्नु हुँदैन नि त, तिमी त पन्छेर हिँड्नुपर्छ नि त। कुकुरले टोक्न आउँदा तिमी ह्याँ गऱ्यौ भने त तिमी नै कुकुर भयो भन्ने शब्द सम्झिन्छु मैले, सधैँ त्यही नै सम्झिन्छु। मेरो दिमागमा त्यो भइरहेको छ, म अरूलाई पनि भन्छु। अनि मैले त्यसो भन्दाखेरि म गाउँमै बस्दा पनि कति दिदीबहिनीहरूले मैले भन्दा मैले यस्तो पढेँ मलाई भयो हुन्छ नरिसाउ भनेर सम्झायो भने हो रहेछ भनेर उनीहरूले पनि अनुभूति गरेका छन्। अनि मलाई बहुत त्यतिखेर आनन्द लाग्छ कि मैले भनेको कुरोले अरूलाई राम्रो भयो भनेर सुन्दा चाहिँ अनि झन् बढी आनन्द लाग्छ, ओहो भगवान्को भक्ति गर्नुपर्ने छ। अनि अर्को कुरो भगवान्ले भन्नुभयो तिमीले जानेको कुरो लुकाएर नराख न बाँड, त्यो बाँड्यौ र राम्रो कुरोलाई सिकायो भने तिमीले राम्रो रोप्यौ, राम्रो रोप्दाखेरि तिमीलाई के हुन्छ र असर केही जान्छ र? भगवान्ले भन्नुभएको मैले पढेको थिएँ सायराम, तिम्रो जिउरो पनि खस्दैन जिउ पनि घट्दैन भन्नुभएको थियो, हो रहेछ। मेरो जिउरो खस्या पनि छैन, मेरो जिउ घट्या पनि छैन। मैले भनेको कुरोले उनीहरूलाई राम्रो भयो भने सुन्दा मलाई झन् बढी राम्रो आनन्द आउँछ, राम्रै भइरहेछ।
अनि यतिको 5 दशक भयो भगवान्लाई जान्नुभएको, चिन्नुभएको, अब सेवा पनि गरिरहनु भएको छ आफ्नो क्षमता अनुसार, बुझ्नु पनि भयो भगवानै हो भनेर, होइन?
हजुर हजुर, जम्मै त बुझिसकेँ, अझै पनि छैन भगवान् भन्ने चाहिँ बुझेको छु,
अनि भगवान्ले सबै चिज दिनु पनि भएको छ तपाईँलाई, होइन र?
दिनुभएको छ, छ छ छ।
चाहिने भन्दा पनि बढी दिइसक्नु भएको भनेपछि अब के माग्नुहुन्छ भगवान्सँग?
म त भक्ति र ज्ञानै मान्यो। मैले अब अर्को जन्म जन्मिनु नपरोस्, मैले चाहिँ कैवल्य धामै पाऊँ भगवान्, मलाई जन्मिनु छैन, मलाई यो दुखी संसारमा आउनु छैन। मैले भगवान्को साथ मागेर पनि छुटेर यो फेरि यो संसारमा फेरि जन्म लिएर केही गरौँ भन्ने छैन। हामीलाई एउटा नाटकमा कलाकार बनाएर पठाउनु भएको नि मैले अनुभव गरेँ। अब यहाँ जे जे आइपर्छ म खप्ने हो, गर्ने हो, सहायता उहाँकै मान्ने हो। मैले त्यसले के छ अधेर चरण कमलको सहायता माग भन्नुभएको छ उहाँले, भगवान् चरण कमलको सहायता दिनुहोस्, चरण कमलको सहयोग दिनुहोस् भन्नुभएको थियो, त्यही नै भन्छु मैले। र अर्को कुरो हजुरले फेरि उहाँले के भन्नुभयो भने चरण कमलमा समर्पित पनि हो, शरणमा लिनुहोस् मात्रै नभन्नु, लिनुहोस् भनेर पढ्नु पर्यो, नियममा पनि बस्नु पर्यो, नियममा नबसी पाइँदैन फेरि, नित्य कर्महरू नियम हुनु पर्यो, खानपान अनुशासनमा हुनु पर्यो, दैनिक कर्म पनि नित्य हुनु पर्यो, एउटै समयमा मिलोस् सकभर, एउटै समयमा गएर उठ्नु, सुत्नु, खानु, बस्नु, भाँडा।
अनुशासनमा हुनु पर्यो। अनि यत्तिको भगवानको सेवा गर्न पाइया छ, आनन्द छ, फेरि किन जन्म मरण, फेरि जन्म नचाहिए चाहिए छैन भन्नुभयो नि, किन?
अब मलाई चाहिँ मैले गीता पढेपछि मलाई त्यसलाई अब गीतामा चाहिँ अर्जुनलाई कृष्ण भगवान्ले के भन्नुभयो भने हेर अर्जुन, यो कलिकालमा पनि तिमीहरूले फेरि अर्को जन्मको कल्पना गर्यो भने तिमीहरू गयो सिद्धियो, अब कति 84 खान्छौ थाहा छैन।
के सार भेटाउनु भयो?
यो कलिकालको जन्म भनेकै चाहिँ मोक्ष कामना प्राप्तिको लागि हो।
यही युगमा ए
यहीमै मैले मोक्ष पाउनै पर्छ भन्ने कामना काम इच्छा राखेर काम गर भन्नुभएको पढेँ। त्यसपछि चाहिँ ओहो किन माग्ने त, अब हामीले किन अर्को जन्मको कल्पना गर्ने त, मैले नि मोक्ष नै पाउनुपर्छ। मेरो अन्तिमै
भनेपछि त्यो मोक्षको लायक छु भन्ने जस्तो लाग्छ हजुरलाई?
नियममा बस्दै गयो भने हुन्छु जस्तो लाग्छ। अझै पनि बाँकी छ होला मेरो नियम, त्रुटि के छ भने सुधारेर मलाई लानुहोस् भगवान् भन्छु मैले। शिक्षा दिनुहोस्, ज्ञान दिनुहोस्, मलाई त्यो बाटोमा हिँडाउनुहोस्। मैले मेरो छोरछोरीले पनि भन्छन्, मैले सधैँ सुत्दा उठ्दा हामीले God show me the right way भनेर भन्नु भनेर सिकाउनु भएको थियो, एक ठाउँ पढाएको थिएँ। अनि त्यसपछि अर्को कुरो एउटा तस्मै नमः कर्मणे भन्नुभएको थियो। मैले जे नै गरे पनि म तस्मै नमः कर्मणे भगवान्, यो पनि भगवान् तस्मै नमः कर्मणे उहाँमा अर्पण होस् मेरो कर्म, मैले गरेको सबै कर्म भनेपछि अनि उहाँले जवाफ भित्रबाट दिनुहुन्छ अरे, करिष्ये वचनम तब भनेर, गर यो काम तैँले स्वीकृति पाइस् भनेर। त्यो शब्द मैले पढेको दिनदेखि साई संसारमा पढेर भेटाएको थिएँ साईराम धेरै वर्ष अघि। अनि त्यो मैले छुटाएको छैन। मेरो नानी बाबुलाई पनि मैले भन भन्छु, त्यो भने के मम्मी भन्छ छोराले, छोरीले पनि सोध्छे, छोरीले चाहिँ भने नि सुनेको छु, बाबुले पनि भन्छ होला सायद। त्यो चाहिँ त्यसो भनेर किन हामी भागीदार भएनौँ भन्नुभयो।
अब हजुरले त साई बाबाको भक्त गर्नुभएको देखिन्छ नि त, बाबाको फोटो राख्नु भएको छ, पूजाआजा गर्नुहुन्छ होइन?
हजुर।
हजुरलाई भित्रबाट के लाग्छ, साई बाबाले स्वीकार गर्नुभएको छ?
अब मेरो मिस्टेक रहेछ भने नगर्नु भएकोलाई क्षमा दिनुहोस् भन्छु। म बच्चा हुँ नि त, उहाँको काखको बच्चा हुँ। मलाई घरमै आएको बेला मेरो भगवान्ले शिरडी साईले तरखालमा आउँदाखेरि भक्तपुरमा के भन्नुभएको थियो भने आमाको काखको दुधे बच्चो बन्नुहोस् है भन्नुभएको छ। म आमाको काखको दुधे बच्चो, यो धरती माताको काखको दुधे बच्चो हुँ। मैले यहीँ झाडा पिसाब गरेको छु, यहीँ कुल्चिया छु, यहीँ हिँडेको छु, म केही जान्दिनँ, पटर पटर के के बोली छु थाहा छैन, तलमाथि केही बोली भने थाहा छैन। मलाई मिस्टेक भएकोमा अन्जान बच्चा सम्झेर क्षमा गरिदिनुहोस्। लीला तपाईँको कृपा तपाईँको भन्नु भनेको थियो। मैले लीला तपाईँको कृपा तपाईँको, यो लीला पनि तपाईँले गराएको हो, कृपा पनि तपाईँले गरेको हो। म अन्जान छु, मबाट केही गल्ती त्रुटि भुलचुक भएमा आफ्नो अन्जान बच्चा सम्झेर क्षमा गरिदिनुहोस्। मैले बिहान सुत्दा उठ्दा सधैँ भन्छु साइराम, दिउँसै पनि बेला बखत मलाई त्यो मैले किताब पढेँ भने म निडरै हुन्छु, भक्तिमा अलिकति बढी समय दिएको छु भने म निडरै हुन्छु। कहिलेकाहीँ बरु भक्ति गर्न कम भयो, किताब पढ्न भ्याइनँ भने चाहिँ मनमा कता कता आज मैले पढ्न पाइनँ भने जस्तो मन धमिलिन्छ, हल्लिन्छ, बात बतास लागेको जस्तो हुन्छ। अनि त्यसपछि म नामस्मरण गर्न थाल्छु जिउराले, अनि हातमे काम मुखमे राम। अनि जब नाम जप सहित काम गरेँ भने चाहिँ अनि म ढुक्क हुन्छु कि म कर्ता होइन नि त। अनि अर्को कर्ता तिमी कारण तिमी भवसागर तारण तिमी, म कर्ता पनि होइन कारण पनि होइन, कर्ता नि तपाईँ कारण नि तपाईँ, लीला नि तपाईँको कृपा नि तपाईँको भनेपछि त म शुद्धै छु होला जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो चाहिँ आउँछ भित्र, त्यति भनेपछि चाहिँ म शुद्ध हुन्छु, म अपवित्र छैन, मलाई कर्ता पनि नआओस् है भन्छु, म अकर्ता नै हुँ, तपाईँ नै हो कर्ता प्रभु, म कर्ता होइन, निमित्त मात्रै हुँ, हातको एउटा तपाईँको हातको उपकरण मात्रै हुँ। जस्तो एउटा मोबाइल चलाउने औँलाले चलाउँछ, ऐसैले चलाउने हातले चलाउँछ, त्यस्तै तपाईँको एउटा साधन हो। साधन चाहिँ तपाईँले खोजे जस्तो बन्न सकौँ जस्तो लाग्छ। र एकचोटि एउटा किताब पढेको थिएँ साइराम, पहिले नै पढेँ, किताब त धेरै पढेँ, कति पढेँ मैले पढ्नु त त्यो सबै यही बेलाको यही मिति यही टाइम चाहिँ भन्नु सकिँदैन। त्यसमा के भन्नु भने यो ब्रह्माण्डमा मैले सृष्टि गरेको ठाउँमा एउटा पनि भक्त भेटाएको छैन भन्नुभयो क्या बाबाले।
हो हो।
अनि यत्रो सृष्टि छ, अनि के भन्नु भने बिहिबार टिका लगाएको छ बिउँतको, आज चाहिँ बिहिबार म खान्न, ऐपछि खान्छु नखाने चिजहरू भन्ने भक्त नि छन्। अनि मैले तिमीहरूलाई बिहिबारलाई चाहिँ छुट नखाऊ, अरू बारलाई छुट दिएको छु र भन्नुभयो, छैन नि त्यो त हो नि जस्तो लाग्यो। अनि टिको लाउँदैमा बिउँत लाउँदैमा भक्त नि हुँदैन, घरमै आएको नि भन्नुभयो, ड्रेस लाउँदामा भक्त नि हुँदैन, टिको लाउँदैमा भक्त नि हुँदैन, मन्दिर जाँदैमा भक्त नि हुँदैन, भजन गाउँदैमा भक्त नि हुँदैन, भक्त हुने आचारमा बस्नु पर्यो भन्नुभयो। यहाँ आउँदा पनि घरमा भन्नुभयो।
अनि त्यो किताब पढेदेखि चाहिँ मलाई रुन नि मन लाग्यो, म रोएँ पनि सायद, म भक्कानी म किताब बाबाकै सत्य साई बाबाको किताब पढेको थिएँ, यो ब्रह्माण्डमा खोज्दा एउटा पनि भक्त छैनन् भन्नुभयो। अनि तिमीहरू मलाई भक्त रामको पालाको जस्तो कृष्णको पालाको जस्तो भन्ठानेको होला, होइन नि। कृष्णलाई नचिने मानेको थियो, रामलाई नचिने मानेको थियो, फोटो हेरेर मान्यो। यो शरीर यसरी आएको छ र पनि तिमीले चाहिँ चिनेनौ जानेनौ, कतिले त चिन्यौ कतिले त जानेनौ, जानेर कोही नियममा छैनौ, कतिले त तिमीले सत्य साई मान्छे नै देख्यौ, तिन हातको मान्छे होइन नि त। त्यो नबुझ्नु दुर्भाग्य तिम्रो, बुझ्नु भाग्य नि तिम्रो भन्नुभयो। अनि ओहो म त किन नबुझ्नु दुर्भाग्य भन्नु त, बुझ्नु भाग्य नै भन्नु जस्तो लाग्यो, पढ्दै हेरेँ त्यस्तो लाग्यो। अनि भक्त छैनन् रे, रामको पालामा भएका थोरै मासेर साधु सन्तको उद्धार गरेका थिएँ, कृष्णको पालामा थोरै थिए भने मासेर उद्धार गरेका थिएँ। अहिले त भक्त मासमा त सबै कोही नै रहँदैन अरे, ल कोही नै रहँदैन, अनि सृष्टि नै मास्नु त भएन। अनि म बाटो देखाउन आएको, म सिकाउन आएको, तिमीहरूलाई पथ प्रदर्शक भएर आएको भनेपछि त अनि मलाई त कस्तो रुनु मन लाग्यो साइराम त्यो दिन।
पथ प्रदर्शक
अनि मैले भगवान्लाई त्यो दिन मलाई कस्तो आयो भने कक्षामा त हुन त हो नि, एबिसी टन्न कक्षामा मान्छे टन्न छन्, फर्स्ट बोय त एउटा हुन्छ नि त, दुइटा हुन्न नि त। भगवान्ले खोज्नुभएको भक्त चाहिँ बन्न सके हुन्थ्यो, त्यो बाटोमा पुग्न सके हुन्थ्यो, उहाँले खोजे जस्तो उहाँको चरणले चाहे जस्तो भक्त बन्न पाए हुन्थ्यो भनेर चाहिँ हिँडेँ। अनि त्यसपछि मनमा के आयो मलाई भने मैले त नजानिन्जेल मेरो म्याथ पढाउने टिचरले बोर्डमा आएर सिकाउनु हुन्थ्यो नि त हिसाब, मलाई मनमा पढ्दैखेरि त्यस्तो आयो। अनि मलाई आएन बुझिनँ भने म्याम टिचरले सिकाउनु हुन्थ्यो नि त, बुझिनँ भने त सिकाउनु हुन्थ्यो नि त। भने म भक्त बन्न चाहिँ हिँड्या हो, म भक्त बनेको छैन, म भक्त बन्न चाहन्छु, मलाई भक्त नबनिन्जेल कसरी बनाउने जिम्मा तपाईँको भने त्यो दिनदेखि मैले त्यसो भनेर रोएर पढेको। अनि मलाई गल्ती गर्छु जस्तो चाहिँ अलि लाग्दैन, डरैमा बस्यो भने नजानिन्जेल त मास्टरले सिकाए जस्तो भक्त बन्न हिँड्या त हो नि त, म नि भक्त त बनेको छैन होला, बनाउन चाहनु हो भने त हुन्छ होला नि त प्रभु, बनाउनु नि त, कस्तो भक्त चाहियो त मेरो, मलाई मात्रै मेरो परिवारलाई, छोरालाई पनि छोरीलाई पनि बुढोलाई पनि मलाई पनि हजुरले खोजे जस्तो र चाहे जस्तो रोजे जस्तो चाहिँ भक्त बनाउनुहोस् चाहिँ भनेको छु मैले।
पूर्ण शरणागति हुनुभएको छ। अब
बनाउने नबनाउने उहाँको इच्छा, म चाहिँ बन्न हिँडेको छु, बनाउनुहोस् भने।
हामीले अघिल्लो अङ्कमा भक्तपुर एकजना साईरामको घर निवासमा हजुरको अनुभूति हामीले छायाङ्कन गरेका थियौँ 2 वर्ष अगाडि। आज हजुरको यो निवासमा भगवानको सानिध्यतामा हजुरको पूज्य माताजी, हजुरको पूज्य धर्मपति देवज्यू र हजुरसँगको यो तिनजनासँगको साक्षात्कार भयो। आजको यो साक्षात्कार भगवान बाबाका अनुभूतिहरू अघिल्लो अङ्कमा पनि उहाँको अनुभूति हेर्न सक्नुहुन्छ। र अन्त्यमा हामीसँग समय थोरै छ, अन्त्यमा एउटा सुमधुर भजन सुनेर हामी कार्यक्रम अन्त्य गर्न चाहन्छौँ।
जय जय देवी गिरिजा माता, जय जय देवी गिरिजा माता, जय जगदम्बे प्रणव स्वरूपिणी, जय जगदम्बे प्रणव स्वरूपिणी, अष्टभुजाङ्कित अखिलाधारिणी, अष्टभुजाङ्कित अखिलाधारिणी, जय योगेश्वरी हृदय निवासिनी, जय योगेश्वरी हृदय निवासिनी, जय जय देवी गिरिजा माता, जय जगदम्बे प्रणव स्वरूपिणी, अष्टभुजाङ्कित अखिलाधारिणी, जय योगेश्वरी हृदय निवासिनी, जय जय देवी गिरिजा माता।
हस्, हजुरसँगको यो समय र सत्सङ्गको लागि हामी धेरै आभारी छौँ।
हस्, धन्यवाद हजुरलाई पनि। राजन बाबु पुल बनेर सबैलाई मौका दिनुभएको छ, सबैको इच्छा आकाङ्क्षा पुऱ्याइदिनु भएको छ। भक्ति मार्गमा हिँड्नेहरूको लागि चाहिँ, भक्तिको भगवानको खोजी गर्नेहरूको लागि चाहिँ यो पस्केर दिनुभएको छ यति अमृत रसहरू, तपाईँलाई त्यसको लागि धन्यवाद। दिव्यपुरी च्यानललाई धन्यवाद दिन चाहन्छु, हृदयदेखिको धन्यवाद छ हजुरलाई।
हस् हस्, धेरै धेरै आभारी। हस् हस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।